हेलो साथीहरू, दर्शन नमस्ते। म भोला ढकाल। आज चाहिँ म यहाँहरूलाई यो बेलको कुरा भन्न गइरहेछु। हजुरहरूलाई पनि यो बेलको कुरा त अवगत थाहा नै छ होला, तर पनि मैले आज भन्दैछु। यो बेल भनेको अति उत्तम गुणकारी फल रहेछ। यो रुखमा फल्ने फल हो। यस्तो तरिकाले यो पत्ता पनि हामीलाई पूजा गर्न काम लाग्छ, यो बेल पनि हामीलाई पूजा गर्न काम लाग्छ, हैन। यो भगवानको स्वरूप हो, शिवजी भगवानको स्वरूप हो। अब यो बेल भनेको हामीले चन्दन घोटेर लाउन पनि सक्यौँ, हैन। हामीले यो चन्दन हर कुरामा हामीलाई चन्दनको आवश्यक पर्छ, चन्दन पनि यसको बन्छ। अब हाम्रो नेवार श्रेष्ठ जातिकोमा बेलसँग पहिलो विवाह पनि हुन्छ, यही बेल हो। यो रुखको फल हो साथीहरू, सबैलाई थाहा छ यो बेल भन्ने कुरो, हैन। यो पत्ता हामी शिवजीको पूजा गर्दा हामीले यो पत्तालाई त्यहाँ राखेर पूजा गर्छौँ। यो पत्ता, बेलको पत्ता शिवलिङ्गमा चढाइदियो भनेदेखि शिवजी अति खुसी हुनुहुन्छ अरे भनेर शास्त्रमा भनेको छ। र यो बेल अति गुणकारी हो। हामीले नजानेर नचिनेर हामीले यो बेललाई वास्ता गरेका छैनौँ। यो बेल भनेको यस्तो चिज हो कि यो बेल तपाईको भुँडी पोलेको छ, तपाईको भुँडीमा भित्र ग्यास जमेर चाहिँ भुँडीभित्र फत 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 गरेको छ, औम्ले जस्तो हुन्छ, तपाईको पिसाब पोल्छ, हैन। भनेदेखि यो बेल पाकेको बेललाई तपाईले ल्याएर फोरेर जुस बनाएर पिउन पनि सक्नुहुन्छ, हैन। फोरेर यत्तिकै खान पनि सक्नुहुन्छ। तपाईको पेटलाई यति शान्त हुन्छ, यति हल्का हुन्छ तपाईको पेट। अब यो एउटा भयो। अब अर्को, तपाईले यो बेललाई घोटेर हामीले चन्दन लगायौँ भने पनि हामीलाई आनन्द आउँछ। यो बेलमा यति शक्ति छ, यो बेलले खुन बढाउँछ। यो बेल भनेको अति गुणकारी चिज हो। यो हुन चाहिँ रुखको फल हो। कोही कोही ठाउँमा त बेल पाइँदैन, मेरोमा पनि छैन। आज म यो बेल खोज्न बिहानभरि गएको थिएँ, जाँदाखेरि बल्ल बल्ल तल गाउँको पुछारमा एउटा घरमा भेटेँ। अनि यो बेल म दुईटा लान्छु न भनेर लिएर आएको। भन्दाखेरि त कहाँ यो त बिक्री हुन्छ, यो तपाईँलाई थाहा छैन, माग्दा पाइने चिज हो र, यो त पहिले पहिले माग्दा पाइन्थ्यो, अहिले त तपाईँको यो त बिक्न थाल्यो। यो मेरो रुख 8000मा ठेक्का लागिसकेको छ, अहिले तपाईँलाई दिएको उसले थाहा पायो भने मेरो पैसा घटाइदिन्छ भनेर भन्नुभयो कि। अनि म त छक्क परेँ, हैन। यो बेल भनेको यस्तो चिज हो, यो हर कुरामा हामीले यो बेललाई युज गर्न सक्छौँ। यो अति गुणकारी फल हो साथीहरू। हजुरहरूले जुस बनाएर पनि खान सक्नुभयो, हजुरहरूले यत्तिकै पाकेको बेललाई फुटाएर खान पनि सक्नुभयो, हैन। हल्का पर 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 गर्छ गर्न चाहिँ खाँदाखेरि, तर पेटलाई यति शान्त दिन्छ तपाईँको। यसले ग्यास्ट्रिक कब्जियत भएको पनि यसले खोलिदिन्छ। तर हामीले यसलाई वास्ता गर्दैनौँ, ए यो के हो र भनेर भन्छौँ। हामी डक्टरकामा मात्रै जान रुचाउँछौँ के, हामी यतापट्टि ध्यान दिँदैनौँ। यो बेल भनेको यस्तो चिज हो साथीहरू। यो बेललाई हजुरहरूले कहीँ भेट्नु भएको छ भने ल्याएर पूजा मात्रै गर्नुभयो भने शिवजी खुसी हुनुहुन्छ है। ल हस् त साथीहरू, बेलको आज यति नै, नमस्कार। यति नै कुरा गर्न।
सफल भएँ म। यहाँहरूलाई धन्यवाद छ। मैले क्यामेरा बन्द गरेँ ल।